Good morning guys, welcome to my new vlog. आज चाहिँ मेरो लागि स्पेसल दिन रहेको छ, किनकि today is my birthday हो साथीहरू। आज मेरो जन्मदिन हो। सो आज चाहिँ को कसको विस आउँदो रहेछ त्यो पनि हेरौँ। सो म चाहिँ अहिले उठेको छु। अब चाहिँ एकैछिन चाहिँ थोरै कामहरू गर्नु छ। सो कामहरू गर्छु। यस सर, अहिले चाहिँ हाम्रो 7:30 बजिसकेको छ बिहानको। अहिले चाहिँ म यत्तिकै बसिरहेको छु। अब चाहिँ म नुहाउन जाँदैछु र नुहाइसके पछाडि एकैचोटि आज चाहिँ चिया पनि नास्ता पनि एकैचोटि गर्ने निर्णय भएको छ मेरो तर्फबाट। सो गाइज, आज मेरो बर्थडे। अहिलेसम्म चाहिँ 9 बजिसक्यो होइन, एउटा पनि विस आएको छैन। So happy birthday to me. आफूले आफूलाई पहिलोचोटि बर्थडे विस गर्दैछु। आजदेखि यार म एक वर्ष बुढो भएँ, एक वर्ष बुढो भइयो। सो गाइज, खाना रेडी भइसकेको छ। अब चाहिँ केही समयमा म खाना पनि खानेछु र केही बर्थडे विसेसहरू पनि आइरहेको थियो। Thank you so much. फर्स्टमा चाहिँ मेरो मम्मी, तपाईँले बर्थडे विस गर्दै नगरे पनि तपाईँले फर्स्टमै मलाई जन्म दिएरै सबैभन्दा ठुलो काम गरिसक्नु भएको छ। मेरो लागि सबैभन्दा ठुलो कुरा नै त्यही हो। So thank you so much mummy, and thank you so much मेरो प्यारो प्रकाश दाई, मेरो प्यारो दिदी, thank you so much है। सो त्यही हो, अरू आउँदैछन्, बर्थडे विसहरू आउँदैछन्। सो सबैलाई thank you so much. र कतिपयलाई थाहा नहुन सक्छ र थाहा भएर केही समय पछाडि विसेस गर्दै हुनुहुनेछ। सो सबैलाई thank you so much पछाडि आउने विसेसहरूलाई पनि, र यो भिडियो मार्फत विस गर्ने सबैलाई पहिले नै thank you so much भन्न चाहन्छु। सो अब चाहिँ म खाना खान्छु। त्यस पछाडि चाहिँ म आज चाहिँ केही समय यसो बाहिर पनि हावा खान अनि पार्कतिर घुम्न जान्छु। सो हेरौँ कस्तो छ, घुम्नको लागि कतिको ठाउँ राम्रो रहेछ। सो हेरौँ है त। फाइनल्ली गाइज, म चाहिँ आइपुगेको छु पार्कमा। यो चाहिँ मैले देखाइराख्ने घर अगाडिको पार्क चाहिँ होइन, यो थोरै अगाडिको पार्क हो। सो म आज चाहिँ पैदल हिँड्दै आएको थिएँ। अब चाहिँ यहाँको यस्तो ठाउँमा आइसकेपछि चाहिँ म धेरै जसो चाहिँ सिनेमाटिक भिडियोहरू बनाउन रुचाउँछु। सो सिनेमाटिक सर्ट्सहरू देखाउँछु हजुरहरूलाई, कस्तो लाग्छ हेर्नुहोस् र इन्जोय गर्नुहोस्। ओके,
Good to see you here. It's been a while since we've been together.
So यहाँ चाहिँ यस्तो खालको पिङ राखिदिएको रहेछ होइन। पिङ देखेपछि फेरि खेलिहाल्ने बानी मेरो होइन। सो एकछिन चाहिँ अब मजाले यसरी खेल्नु पऱ्यो होइन। त्यसपछि फेरि अब एकछिनमा चाहिँ घर पनि जानुपर्ने बेला हुन्छ, धेरै बेर भुल्न पनि हुँदैन।
I still feel that fire. Something between us is forever. Time can move so strange. That don't mean my mind has changed.
Okay guys, आज चाहिँ जे होस् धेरै दिन पछाडि बाहिर निस्किने मौका मिल्यो र आज जन्मदिनकै दिन पारेर घुमेर पनि आएँ। आज चाहिँ जन्मदिन पनि कस्तो मजाले पऱ्यो भने होइन, इङ्ग्लिस डेट पनि मेरो जन्मदिन ट्याक्कै त्यही दिन नै होइन, इङ्ग्लिस डेट पनि नेपाली डेट पनि सेम परिदिरहेको कि, ट्याक्कै मेरो जन्मदिनै परेको कि। यस्तो चाहिँ रेयर केसमा हुन्छ जस्तो लाग्छ मलाई होइन। पहिला पहिला चाहिँ भएको थिएन यस्तो। अनि हामी नेपाली भएपछि नेपाली डेटलाई नै बढी प्राथमिकता दिन्थ्यौँ र नेपाली डेटलाई नै हामी मान्छौँ। तर आज चाहिँ इङ्ग्लिस डेट पनि सेम परिरहेको थियो होइन। अनि ओके, सो अब चाहिँ खाना पकाएर खाना खान्छु। आजभोलि चाहिँ गर्मी यति धेरै छ कि, यति धेरै छ कि होइन, 5 मिनट 10 मिनट मात्रै पनि यत्तिकै बसिराख्यो भने पसिनाले नुहाइन्छ क्या। सो म चाहिँ खाना बनाउनको लागि गएको थिएँ, अनि खाना बनाउन चाहिँ नसकेर गर्मी भएर फेरि फर्केर नुहाउन गएर अनि चाहिँ बल्ल आएको छु। अब चाहिँ खाना बनाउँछु।
अनि तपाईँहरू बस्ने ठाउँमा चाहिँ कतिको गर्मी छ, कहाँदेखि हेरिराख्नु भएको छ, कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुहोला। मैले रिक्वेस्ट त गरिरहेको हुन्छु, तर चाहिँ कमेन्टहरू त खासै आएको छैन। अनि त्यसपछि भ्युज पनि आएको छैन। तर पनि म चाहिँ निरन्तरता दिइराखेको छु, किनकि मैले आफूले आफूलाई च्यालेन्ज गरिरहेको छु। कसैसँग जित्नु छैन, बस आफूले आफूलाई जित्नु छ। अनि जबसम्म चाहिँ म आफूमाथि सन्तुष्ट हुँदैन, जबसम्म चाहिँ आफूले आफूमाथि विजय प्राप्त गर्दिनँ, तबसम्म चाहिँ मेरो यात्रा चाहिँ जारी रहनेछ। आजसम्म चाहिँ मैले बर्थडे चाहिँ सेलिब्रेट गरेको छैन है, अहिलेसम्म चाहिँ सेलिब्रेट गरेको छैन। बस बर्थडेमा आफ्नो बर्थडे हो भनेर म सम्झन्छु। अनि कतिपय आफन्तहरू, आफ्नो दाइ भाइ दिदी बहिनी अथवा जति कोही चिन्नुहुन्छ, आफूले नजिकको हुनुहुन्छ, उहाँहरूले चाहिँ विस गर्नुहुन्छ। So thank you so much भन्छु सबैलाई होइन। बाँकी चाहिँ मैले अहिलेसम्म चाहिँ बर्थडे सेलिब्रेट चाहिँ गरेको छैन र जबसम्म चाहिँ मैले आफूले आफूलाई म जन्मेको सार्थक भयो भनेर मैले बुझ्दिनँ, तबसम्म चाहिँ मैले बर्थडे सेलिब्रेट गर्ने छैन भनेर चाहिँ मैले जुन अठोट लिएको छु क्या। सो त्यही नै हो। बाँकी अहिलेसम्म लास्टसम्म भ्लग हेरेर साथ दिनुभयो, तपाईँहरूलाई चाहिँ एकदमै धन्यवाद छ। सो अब चाहिँ हामी मिल्नेछौँ अर्को भ्लगमा। त्यतिन्जेलको लागि चाहिँ बिदा हुन चाहन्छु। Bye, good night.